मंगलबार सिंहदरबारमा बसेको बैठकले विकास निर्माणका ठेक्कापट्टा तथा टेन्डर प्रक्रियामा ढिलाइ भएको देखिएकोले स्वीकृत कार्यक्रमहरूको प्रक्रिया तुरुन्त अगाडि बढाउन संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयलाई निर्देशन दिएको हो।
स्थानीय स्तरमा हुने विकास निर्माणका कार्यक्रमहरूको ठेक्कापट्टा टेन्डर प्रक्रियामा ढिलाइ भएको देखिएकोले स्वीकृत कार्यक्रमहरूको ठेक्कापट्टा टेन्डर प्रक्रिया तुरुन्तै अगाडिका समितिले दिएको निर्देशनअनुसार तुरुन्तै अगाडि बढाउन समिति सङ्घीय मामिला तथा स्थानीय मन्त्रालयलाई निर्देश गर्ने निर्णय भयो।
यस्तै समितिले विकास निर्माण कार्यको अनुगमन गर्न सम्बन्धित जिल्लाको प्रतिनिधित्व गर्ने संसदको नेतृत्वमा अनुगमन गर्ने व्यवस्था मिलाउन तथा यस सम्बन्धी कानुनी व्यवस्थालाई तत्कालै प्रभावकारी बनाउन पनि निर्देशन दिएको छ।
तर हाम्रो बजेट खर्च गर्ने क्षमता छ, तपाईँको पूर्व तयारी पर्फेक्ट छ भने त्यति बेला हामीले यसलाई चाहिँ बजेटको मलाई लाग्छ समस्या हुने अवस्था सिर्जना हुन दिँदैनौँ। किनभने अर्थमन्त्रीजीले पनि हाम्रो समितिमा आएर धेरैपटक कमिटमेन्ट गर्नुभएको छ। यदि पूर्वाधारका कामहरू योजनाहरू सक्सेस हुन सक्ने अवस्था छन्, पूर्व तयारी पुरा छ भने, पूर्व तयारी नभएका त्यसै हाल्दै हिँड्न त गर्नै हुन्न, हामी नि सिफारिस गर्दैनौँ। तर तपाईँको पूर्व तयारी सबै कुराहरू छ भने बजेटमा समस्या हुँदैन, त्यो बेला पनि हामी कुरा गर्नेछौँ।
हालै घोषणा भएका नगरपालिकाहरू सहितका स्थानीय निकायहरूमा सेवा विस्तार गरी स्थानीय निकायको विकासलाई तीव्रता दिन सम्पूर्ण मन्त्रालयहरूलाई विषयगत सेवा केन्द्रहरू खोली तत्कालै सेवा सञ्चालन गर्न समितिले सरकारलाई निर्देशन दिएको छ। कार्यबोझ बढी भएको स्थानीय निकायमा कार्यबोझ अनुसार संस्थागत संरचनाको विस्तार गर्न, स्थानीय मागको मूल्याङ्कन गरी आवश्यकता अनुसार बजेटको व्यवस्था गर्न, कर्मचारीको कार्य सम्पादनको आधारमा राम्रो काम गर्नेलाई पुरस्कृत र नराम्रो काम गर्नेलाई कारबाही।